साथीहरू सबैजनालाई नमस्ते। यो लाइभमा जोडिनु भएको साथीहरूले यो मेसेज चाहिँ नि जति सक्छ सबैजनामा सेयर पनि गरिदिनु होला। यो नेपाली काङ्ग्रेस र एमाले चाहिँ नि सदन पेलेर लाने प्लान गरेको रहेछ। र त्यति मात्रै होइन, तपाईँले आजको कार्यसूची हेर्ने हो भने तपाईँको भूमि सम्बन्धीको विधेयक पनि फुल हाउसबाट समितिमा छलफल नगरेर पेलेर पास गर्ने प्लान गरेका छन् होइन। त्यसरी यस्तो महत्त्वपूर्ण विधेयकहरू यसरी पेलेर प्लान पास गरेर त हुँदैन होइन। अघि एउटा संक्षिप्तको भिडियो पनि हामीले बनाएको छौँ, त्यो पछि पोस्ट पनि गरौँला होइन। तर जति पनि साथीहरूले हेरिराख्नु भएको छ, मैले तपाईँहरूलाई अनुरोध गरेँ, यो तीन चारवटा कुरा अहिले देशमा धेरैवटा कुरा भइरहेछ होइन। मानव तस्करीको यत्रो ठुलो जालो पर्दाफास भइसकेपछि पनि केही भएको छैन जस्तो गरेर गृहमन्त्रीले नैतिकताको आधार पनि उहाँको अन्तर्गत हो नि त होइन। अनि अख्तियारले कारवाही गर भनिसकेको कुरा पनि कारवाही नगरिकन आफ्नो मान्छे भनेर ढाकछोप गरेर बसिरहेको रहेछ होइन। त्यो त गलत हो, एकदम गलत हो। र त्यो सँगसँगै आज चाहिँ नि यो भूमि सम्बन्धीको विधेयक एकदम यो मार्शल लाएर पनि धेरैवटा कुरा मार्शल लाएर पास गर्ने प्लान रहेछ है। त्यसकारण मैले हजुरहरू सबैजनालाई अनुरोध के गरेँ भन्दाखेरि यो लाइभ पहिला त सबैजनामा पुर्याइदिनु र सदन चले यो पार्लियामेन्टको वेबसाइटमा तपाईँको सबै सांसदहरूको फोन नम्बरहरू हुन्छ, सांसदहरूलाई मेसेज गर्नुहोस्, फोन गर्नुहोस् र भन्नुहोस् यस्तो पेलेर ठुल्ठुलो विधेयकहरू पास गरेर त केही हुँदैन। र भन्नुहोस् मानव तस्करी राज्यले मानव तस्करी गर्ने मान्छेलाई उहाँहरूले कति दिनसम्म जोगाइराख्नुहुन्छ। त्यसकारण हाम्रो डिमान्डहरू क्लियर छ। यो गृहमन्त्रीले राजीनामा दिनैपर्छ। त्यो राजीनामा हामीले त सदनमा माग्छौँ पनि, तपाईँहरूले पनि तपाईँहरूको मोबाइल फोन प्रयोग गरेर भन्नुहोस्, देश विदेशमा भएको साथीहरूले भन्नुहोस्, तपाईँ ह्यासट्याग क्याम्पेन चलाउनुहोस्, तपाईँको एम्बेसीमा लेख्नुहोस्, सक्नुहुन्छ उहाँहरूको वाट्सएपमा मेसेज पठाउनुहोस्। तर गृहमन्त्रीको राजीनामा यो सङ्गठित अपराध हो, यो मानव तस्करी, त्यसले गर्दा पनि हामी ग्रे लिस्टमा परेका छौँ होइन। त्यसकारण अब यसको प्रतिरोध हामीले सदनमा त हामी गर्छौँ नै, तर तपाईँहरू सबैको साथ सहयोग चाहिएको छ। गृहमन्त्रीको राजीनामा हामीले लिनै पर्छ र उहाँलाई यो कानुनको कठघरामा उठाउनै पर्छ होइन। हामीले त्यसैले छानबिन आयोग पनि मागेका छौँ, त्यो पनि हामीलाई चाहिन्छ। र साथसाथै साथीहरू यो धेरैवटा विधेयकहरू चाहिँ नि मार्शल लाएर पास गर्ने प्लानमा छ फुल समितिबाट। यो भूमि सम्बन्धीको विधेयक, यस्तो महत्त्वपूर्ण विधेयकहरूमा छलफलै नगरी यो कार्य आफ्नो यो के भन्छ हदबन्दीभन्दा बढी जग्गा जमिन लिएको मान्छेहरूलाई पोस्ने किसिमले होइन, आफ्नो कार्यकर्तालाई पोस्ने किसिमले कानुनमा भएको काम चाहिँ नगर्ने, कार्यकर्ता पोस्नको लागि जुन सोच बनाएर उहाँहरूले पास गरिराख्नु भएको छ त्यसलाई चाहिँ रोक्नै पर्छ। त्यसैले यो लाइभमा जोडिनु भएको सबै साथीहरूलाई फेरि पनि मैले नमस्ते भने। अब सदन सुरु पनि हुन्छ होला एकछिनमा, तर आजको सदनमा हामीले रोके पनि यो उहाँहरूले मार्शल ल र यो गृहमन्त्रीले बोल्ने प्लान होइन, विधेयकहरू पास गर्ने प्लान गरिरहेछन्। यसको विरोधमा चाहिँ नि हामीलाई साथ सहयोग पनि चाहिन्छ र तपाईँहरूले पनि हामीलाई आफ्नो एमपिजहरूलाई मेसेज गरेर फोन गरेर यस्तो तालले देश चल्दैन, हामी तपाईँहरूको विपक्षमा छौँ भनेर जनाइ पनि दिनुहोला। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा स्वीकृत गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति बैठकले सुमनाले दिएको राजीनामा स्वीकृत गरेको हो। प्रतिनिधि सभा सदस्य समेत रहेकी श्रेष्ठले पार्टीमा एक पद एक व्यक्ति हुनुपर्ने भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। उनले गत 4 वैशाखमा राजीनामा बुझाएकी थिइन्। सुमनाले पार्टीको जिम्मेवारी भन्दा अहिले विधायकी भूमिकामा समय दिने बताएकी छन्। सुमनाले राजीनामाका क्रममा पार्टीको निर्णय पद्धतिप्रति असन्तोष व्यक्त गरेकी थिइन्। जनताले पार्टीमाथि ठूलो आशा राखेको तर पार्टीले डेलिभरी दिने क्षमता शून्य रहेको राजीनामा पत्रमा उनले उल्लेख गरेकी छन्। सहमहामन्त्रीबाट राजीनामा दिँदै सुमनाले यस्तो निष्कर्ष निकालेकी थिइन्। उनले एक व्यक्ति एक पदको अवधारणा लागू गर्न सहमहामन्त्री छोड्न लागेको बताए पनि आफ्ना असन्तुष्टिका विषयहरू लुकाउन सकेकी छैनन्। पार्टीलाई उनले बुझाएको राजीनामा पत्रमा पुराना दलले लगाइदिएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौं लगायतको प्रसङ्ग लेखिएको थियो। पार्टी बैठकमा धेरै कर्मकाण्डी प्रक्रिया अपनाइएको प्रति पनि उनले असन्तुष्टि व्यक्त गरेकी छन्। वैकल्पिक राजनैतिक दलको रूपमा स्थापित हुन खोजेको रासोपामा फ्ल्याट हाइरार्की सबैभन्दा प्रभावकारी हुने उनको धारणा छ, जहाँ कसले बोल्यो भन्दा पनि के बोलियो त्यसको गुण दोषको आधारमा छलफल हुन्छ, जहाँ उमेर वा ओहदामा ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गरिन्छ, उनले भनेकी छन्। त्यसैगरी आइतबारै बसेको बैठकले प्रशिक्षण विभाग प्रमुख अनिल केसरी शाहको राजीनामा पनि स्वीकृत गरेको छ। नेतृत्व विकासमा पार्टीले प्राथमिकता नदिएको भन्दै शाहले राजीनामा दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरण मानव तस्करी भएको टिप्पणी गरेकी छन्। सांसद श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भिजिट भिसा प्रकरण आफ्नै छोराछोरीहरूलाई अन्जान ठाउँमा बेच्ने कुकार्य भएको बताएकी हुन्। यसलाई रोक्नुको साटो आफ्नो भाग खोज्नेहरूलाई उनले कडा शब्दमा आलोचना गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, यो भिजिट भिसा प्रकरण होइन, मानव तस्करी हो। आफ्नै छोराछोरीहरूलाई अन्जान ठाउँमा बिना कुनै श्रम अधिकार संरक्षण पठाउने, त्यो मूल्य तोकेर किन्ने विदेशीहरू र यस्तो विषयमा रोक्नुको सट्टा आफ्नो लागि भाग खोज्ने तपाईहरू सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। तपाईलाई नर्क पनि प्राप्त हुन्न होला। उनले लेखेकी छन्, माथिको आशीर्वाद नभई यो सम्भव हुँदैन भन्ने अनुसन्धान अधिकृतको कुरा छ। सहसचिवलाई माथिको आशीर्वाद कसको हो भनेर उनले प्रश्न समेत गरेकी छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएको छ। आफ्नै पार्टी काङ्ग्रेसका नेताले समेत राजीनामा माग्न थालेपछि लेखकले गृह मन्त्रालयका तर्फबाट शनिबार साँझ विज्ञप्ति जारी गराएका थिए। त्यस्तै उनले पत्रकार सम्मेलन मार्फत आफूमाथि लागेको आरोप पुष्टि भए राजीनामा मात्रै नभएर राजनीति नै छोड्ने बताएका छन्। दर्शकबिन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विवादित बनिरहेका छन्। गृह मन्त्रालय मातहतका कर्मचारी नै अनुसन्धानको घेरामा परेपछि गृहमन्त्री लेखक विवादित बनेका हुन्। तीव्र विरोधपछि गृहमन्त्री लेखकले आरोप पुष्टि भए राजीनामा मात्रै होइन राजनीति नै छोड्ने भन्दै उठेका प्रश्नको प्रतिवाद गरेका छन्। तर प्रश्न उठेपछि नेतृत्वकर्ताका हिसाबले राजीनामा दिनुपर्ने भन्दै उनलाई काङ्ग्रेसबाट नै दबाब आउन थालेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार जारी एक विज्ञप्तिमा रासोपाले हालै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी प्रकरणमा गृहमन्त्री र उनका सचिवालयको संलग्नता सार्वजनिक भएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै तत्काल राजीनामा दिन गृहमन्त्रीलाई आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, विगतमा सांसद लेखकले नै सदनमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर विभिन्न दृष्टान्त सम्झाउनु भएको कुरा आज उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउन माग गर्दछौँ। साथै यस मुद्दालाई लिएर आगामी दिनमा सदन अवरुद्ध हुँदा त्यसले उत्पन्न गर्ने नेपाली राजनीतिप्रति घृणाको कारक नहुन पनि सरकारलाई सुझाव दिएको छ। रवि लामिछाने गृहमन्त्री भएका बेला सहकारीको विषयमा प्रश्न उठेपछि हालका गृहमन्त्री लेखक संसदमा कडा रूपमा प्रस्तुत भएका थिए। सोही घटनालाई जोडेर यतिबेला लेखकले राजीनामा दिनुपर्ने भन्दै आवाज उठिरहेको छ। तत्कालीन समयमा लेखकले मन्त्रीहरूमाथि प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्दै संसदमा वकालत गर्ने गर्थे। खास गरेर रासोपा सभापति एवं तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम सहकारी प्रकरणमा जोडिएपछि लेखक पटक पटक यस्ता माग गरिरहन्थे। अहिले भिजिट भिसामा विदेश पठाउँदा हुने अवैध असुलीको सेटिङ गृहमन्त्रीसम्मै भएको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको छ। तर गृहमन्त्री लेखक भने आरोप पुष्टि भएपछि मात्रै राजनीति र मन्त्रीबाट राजीनामा दिने भन्दै बसिरहेका छन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। योजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।